जानेपछि सबैमा सहिलो, नथिङ इन स्पेसल खै के भन्छ त्यो बिग्रियो।
सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, म बादल शाही नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। नाइस मिडियामा विभिन्न किसिमका नयाँ पुराना कलाकारहरूसँग अन्तरङ्ग कुराकानी गर्दै उनीहरूमा भएका प्रतिभाहरू हामीले समेट्दै उनीहरूको जीवन भोगाइका दुःख सुख सँगै अन्तरङ्ग कुराकानीहरूलाई समेट्दै हामीले यस्तै खालका भिडियो सामग्रीहरू पस्किँदै आइरहेका छौँ। पछिल्लो समय यहाँहरूको धेरै सब्सक्राइब, कमेन्ट, लाइक आएको छ। यसप्रति यो माया सद्भावप्रति धेरै धेरै आभारी छु। आज पनि एकजना कलाकार भाइ, बाँसुरी वादक भाइ हुनुहुन्छ। अहिले पछिल्लो समय त हार्मोनियम अनि मादलसँगै बाँसुरी पनि उहाँले बजाउनुहुन्छ। खास गरी उहाँ बाँसुरी वादक हो। म्याग्दीको बेनी नगरपालिका 6 अर्थुङ्गे स्थित उहाँको घर नवीन बानियाँ भाइको। सानी उमेरदेखि नै बाँसुरीलाई अत्यन्तै माया गर्ने, बाँसुरीलाई फुक्न रुचाउने र बाँसुरी बजाउन मन पराउने सानैदेखि अहिले पनि सानै हुनुहुन्छ भाइ, र पनि यो बाँसुरी बजाउँदै अहिले भविष्य खोजिराख्नु भएको छ यो साङ्गीतिक दुनियाँमा। उहाँसँग नै हामीले छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। म काठमाडौँ आइरहेको बेलामा उहाँलाई भेटेर उहाँको बाँसुरीलाई यहाँहरू समक्ष देखाउने प्रयत्न गरिरहेको छु। यहाँहरूलाई के कस्तो लाग्छ भिडियो, कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। हुन्छ त, धेरै नबोलिकन उनी बाँसुरी वादक भाइ नवीन बानियालाई स्वागत गर्नतर्फ लागौँ। नमस्ते भाइ, आराम हुनुहुन्छ नवीन भाइ?
नमस्कार दाइ, धन्यवाद। एकदमै आरामै, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ भाइ। अनि पछिल्लो समय काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँमा यही जेठमा आएँ, अहिले लगभग एक वर्ष हुन लाग्यो काठमाडौँ आएको।
एक वर्ष हुन लाग्यो। अनि आजभोलि कतिको मस्त हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ भाइ?
आजभोलि पहिला गाउँमा त सिकेको थिएन है, अहिले काठमाडौँ आएर क्लास लिँदैछु बाँसुरीको, सँगै व्यस्त बेलुका दोहोरी साँझमा बाँसुरी बजाउँछु।
हजुर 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 हजुर
त्यसै गरी विभिन्न मेला महोत्सवहरू अहिले पछिल्लो समय भागवतहरूमा एकदमै बिजी भन्नुपर्छ।
हजुर। अनि भाइ हामी अरू दायाँ बायाँ कुरा गर्दैनौँ, सुरुमा एउटा तपाईँको मिठो धुन दर्शकहरूको लागि बजाइदिनुहोस् न है।
सुरुमा एकदमै पुरानो लोक भाका नै बजाउँ।
हुन्छ।
सँगै बाँच्न पाइएन होइन भाइ?
हजुर।
कस्तो मिठो बजाउनु भयो। यो तपाईँले गीत पनि गाउनुहुन्छ कि कस्तो भाइ?
गीत पनि अलिअलि गाउँछु, तर त्यस्तो एल्बमहरू निकालेको प्रोफेसनल तरिकाले भोकल सिकेर त्यसै गरी अगाडि बढेको चाहिँ छैन।
हजुर,
दोरी साजमा बाँसुरी बजाउँदै गर्दा अरूले गाएको सुन्दा एकदमै मन छुन्छ। त्यसै गरी म पनि गाउने गर्छु एक दुईवटा गीतहरू।
एउटा गीत गाइदिनुहोस् न फेरि।
हजुर।
बाँसुरी यति मिठो बजाउनुहुन्छ होइन, यो बाँसुरी चाहिँ कहिलेदेखि बजाउन थाल्नुभयो त?
बाँसुरी त म सानै 11-12 वर्ष हुँदा पनि सानै गाउँमा बजाउँथेँ।
हजुर।
अनि विशेष गरी यो भैयाहरूले ल्याएको हाम्रो म्याग्दीमा माघे सङ्क्रान्ति मेला लाग्थ्यो, त्यो मेलामा चाहिँ हाम्रो बेच्न ल्याउनुहुन्थ्यो।
हजुर।
त्यति बेला चाहिँ मैले त्यही बाँसुरी ल्याएर बजाउँथेँ। अनि बजाउँदा बजाउँदै मैले रेडियोमा पनि काम गरेँ। त्यसै गरी काठमाडौँ आएर अहिले स्केलको बाँसुरीहरू त्यति बेला यो हुँदो रहेछ, स्केल यो हुँदो रहेछ भन्ने यहाँ आएर थाहा भयो बल्ल राम्रोसँग।
हजुर हजुर।
बाँसुरी बजाउन लागेको त भयो 5-6 वर्ष जति भयो।
ए, सानैदेखि चाहिँ तपाईँले बाँसुरी बजाउनु भयो।
हजुर, सानैबाट बजाएँ।
अनि बाँसुरी बजाउन कतिको सजिलो रहेछ, कतिको गाह्रो रहेछ, तपाईँले के महसुस गर्नुभएको छ भाइ?
बाँसुरी बजाउन त एकदमै सबैभन्दा गाह्रो बजाउनुमा बाजा भनेकै बाँसुरी हो। सुर लाग्दैन, अहिले सिकिसके पछाडि सुर लाग्दैन, एकदम सुरमा बजाउनु पर्ने हुन्छ। कहिले अब सिजन अनुसार जाडोमा बाँसुरी स्केल घटिदिने, अनि गर्मी महिनामा स्केल चढिदिने, यस्तो हुन्छ। एकदमै गाह्रो छ बाँसुरी बजाउन।
अनि यो कला गला, यो गीत सङ्गीत होइन, यो कला भने के हो जस्तो लाग्छ हजुरलाई?
सबै मान्छेमा एउटा न एउटा कला त हुन्छ नै होइन, तर मेरो पनि यही बाँसुरी बजाउने नै कला हो मेरो पनि। अब सबैलाई आफ्नो कला देखाएर अरूको मन जित्ने, सबैको प्यारो हुने, अनि यस्तै लाग्छ।
हजुर। अनि भाइ यो कलाको यो क्षेत्रमा होइन, बाँसुरी बजाएर यसरी अगाडि बढ्दै गर्दाखेरि होइन, यसमा यो क्षेत्रमा भविष्य छ जस्तो लाग्छ हजुरलाई कि के लाग्छ?
भविष्य अब मेहनत गर्यो भने त यसमा राम्रो भविष्य छ। मेहनत गर्यो, अब अल्छीहरूको लागि त काम छैन।
हजुर हजुर।
मेहनत गर्यो पछाडि स्टुडियो हाल्न सक्यो भने त अब राम्रो कमाइ पनि छ, नाम पनि हुने, दाम पनि हुने, एकदमै राम्रो छ।
अहिले भाइलाई पनि त्यो नाम र दाम अहिले जुरिरहेको छ होइन?
अहिले पछिल्लो समयमा थुप्रै महोत्सवहरू भागवतहरू गर्यो, जोडिरहेछ।
हजुर, एउटा अर्को बाँसुरीमा मिठो सुमधुर गीत गाइदिनुहोस् न भाइ।
हुन्छ, यति बेला सिमसिमे पानीमा यो पुरानो लोकभाका यो बजाउँछु।
हुन्छ हुन्छ।
जुन अहिले बाँसुरी बजाउनको लागि तपाईँ काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ होइन, काठमाडौँमा बाँसुरी बजाएर होइन आफ्नो भविष्य, सुन्दर भविष्य यो काठमाडौँ राजधानीमा खोजिराख्नु भएको छ होइन। अब यो स्थानसम्म आउनको लागि होइन, तपाईँलाई यो स्थानसम्म आउनको लागि कसैले त पक्कै पनि सहयोग गरेको छ होइन, तपाईँलाई साथ हौसला दिइरहेको छ। कसको साथले गर्दा, प्रेरणाले गर्दा, हौसलाले गर्दा आज बाँसुरी बजाउनलाई काठमाडौँमा रहनु भएको छ?
मैले रेडियोमा काम गर्दै गर्दा यो बाँसुरीको स्केल केही पनि थाहा थिएन, सबै युट्युबमा हेर्थेँ, यताउता गर्थेँ।
हजुर
मेरो एकजना सन्तोष दुरा दाई हुनुहुन्छ, उहाँसँग मेरो पहिल्यैबाट कुरा भइरहेको थियो फोनमा। अहिले त अब इन्टरनेटको जमाना छ, फेसबुकमा यताउता कुरा भइरहेको थियो।
हजुर
दाइसँग कुरा गरेँ मैले, अब दाइ काठमाडौँ आउनु पऱ्यो, बाँसुरी क्लास लिनु पऱ्यो, अब के गर्ने भनेर दाइलाई फोन गर्दा दाइले धेरै सहयोग गर्नुभयो।
हजुर
ल्याएर आफैसँग राखेर एकदम अब आमा बुवाले गर्ने माया जति एउटा अभिभावकको रूपमा माया गर्नुभयो। बाँसुरी उहाँलाई पनि सिकाउनु भयो। मेरो गुरुभन्दा पनि फरक पर्दैन, उहाँले धेरै कुरा सिकाउनु भयो।
हजुर।
अहिले पनि म उहाँसँगै बसिरहेको छु, उहाँकै कारणले म अहिले यहाँसम्म छु।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ? उहाँ चाहिँ
उहाँ लमजुङ दुरा डाँडाको।
ए दुरा डाँडाको हुनुहुन्छ।
हजुर
अनि उहाँ चाहिँ तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर, उहाँ नै हुनुहुन्छ।
अब एउटा मिठो अर्को बाँसुरीमा जानु पर्यो भाइ अब।
हुन्छ, अहिले पछिल्लो समयमा एकदमै चर्चित कापलु कोरेर एकदमै परदेशीको पीडा व्यथालाई समेटेर बनाएको गीत यो बजाउँछु।
हजुर ए ल ओके। नजाउन छोडेर होइन भाइ।
हजुर।
अनि भाइ तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा दुईजना बहिनी, मम्मी बुवा, म एउटा छोरा।
एउटा छोरा।
हजुर।
अनि घरमा चाहिँ नि कस्तो सपोर्ट छ भाइ? अब हुन्छ नि कतिपय त अब त डक्टर बन्नुपर्छ, त यो क्षेत्रमा अगाडि बढ्नुपर्छ, एउटा छोरा होइन यस्तो बन्दिए हुन्थ्यो भन्ने बाआमाको आशा हुनसक्छ। तर छोरा चाहिँ बाँसुरी फुक्दै हिँडिराख्दाखेरि होइन कस्तो छ घरबाट सपोर्ट?
घरबाट आर्थिक सपोर्टमा आर्थिक रूपमा सहयोग नगरे पनि नैतिक रूपमा मुखबाट भनेर ल ठिकै छ, गरिरहेछस्, यसैमा अगाडि बढ भनेर सहयोग गरिराख्नु भएको छ।
हजुर।
आर्थिक रूपमा सहयोग नगरे पनि अब भनेर सहयोग गर्नुभएको छ, धेरै हौसला मिलिरहेछ।
आर्थिक रूपमा त अब आफै गर्नु पऱ्यो नि होइन, आफै गरिराख्नु भएको छ होइन।
हजुर, आफै गरिरहेछु।
हो। अनि भाइ अब फेरि अर्को बजाउने कि यो त तपाईँ त अब बाँसुरी बजाउने होइन, अनि बजाउन नै लगाउन आएको म त होइन, अब फेरि अर्को बाँसुरी।
यति बेला सुन साइली बजाऊ।
ल ल ल।
बाँसुरी बजाउँदाखेरि होइन, यो लोकगीतमा सजिलो हुन्छ कि आधुनिक गीतमा सजिलो हुन्छ कि कस्तो हो भाइ यो?
जानेपछि सबैमा सहिलो, नथिङ इम्पेसल खै के भन्छ त्यो बिग्रियो। असम्भव भन्ने कुरो केही पनि छैन। बजाउन जानेपछि जेमा पनि सहिलो हुन्छ। बजाउँदै गरेपछि सबै गीत सुन्ने बानी पनि पर्छ। आधुनिक लोकगीत अब यही फिल्डमा लागेको मान्छे त सबै गीतहरू बजाउनु पर्छ, सबै सजिलै लाग्छ मलाई त।
अनि भाइ तपाईँ यस्तो मिठो बाँसुरी बजाउने मान्छे होइन, विभिन्न मेला महोत्सवहरूमा मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, यसरी बाँसुरी बजाउँदै हिँड्दै गर्दाखेरि तपाईँको बाँसुरीको धुन सुनेर होइन लट्ठै परेर है, कृष्णको धुन सुनेर अनि राधा जस्तै त्यसरी आएका छन् कि छैनन् भाइ?
त्यस्तो त धेरै ठाउँबाट फोन आउँछ, तपाईँको बाँसुरी धेरै राम्रो छ, मन पऱ्यो भनेर धेरै फोन आउँछ। तर अहिले मैले त्यस्तो केही पनि हेरेको छैन। अब उता बोल्दा बित्तिकै यहाँ प्र्याक्टिस गर्नुपऱ्यो, प्र्याक्टिस सोर्छ धेरै ठाउँमा, त्यति इन्ट्रेस्ट लाग्दैन
भनेपछि अहिले चाहिँ लप्पन छप्पनमा नवीन छैन, किन नभएको त नि?
छैन।
अहिले त काठमाडौँमा बस्ने मान्छे सबैले लभ गरेर बस्या हुन्छन् भन्छन् त, गाउँतिर त्यस्तै हल्ला छ के हो?
यहाँ त हामी सङ्घर्ष खोज्दै एउटा भविष्य खोज्दै आएको हो। भविष्य खोज्दै आएर अब त्यस्तो केटीतिर लगाएर आफ्नो लाइफ बिगार्नु भएन। पहिला आफ्नो गन्तव्यमा पुगेर मात्रै त्यो बारेमा।
नवीन भाइ, यो तपाईँको पढाइ कहाँ पुग्यो भाइ? अध्ययनलाई छोडिदियो कि अगाडि बढाउँदैछ कि के छ?
अध्ययन मैले 12को इक्जाम दिएर अनि काठमाडौँ आएको हो। जे होस् 12 कटेछ, अहिले छैन, अध्ययन अहिले रोकिएको छ।
ए अब अध्ययनलाई रोक्ने कि अब तपाईँ बाँसुरीकै अध्ययनमा लाग्ने?
मैले बाँसुरीकै क्लास लिँदैछु। यता गर्दा बित्तिकै बेलुका दोहोरी साँझ पनि गर्नुपऱ्यो, सँगै दिनमा बाँसुरीको प्र्याक्टिस गर्नुपऱ्यो, बिहानमा क्लास हुन्छ। त्यसै गरी बाहिरी कार्यक्रम हिँड्दा पनि त्यति टाइम पाउँदैन, त्यही भएर अब पढाइलाई रोकेको।
ए अनि भाइ यो हुन्छ नि, म चाहिँ कस्तो भन्दा यो एउटा कस्तो के एकदमै डुबेको एकदमै राग चाहिँ सुन्नु मन लाग्यो कि त्यस्तो आउँछ कि आउँदैन भाइलाई? हुन्छ नि त्यो गजल वाचन गर्दै गर्दा होइन त्यस्तो खालको धुनहरू बज्छ नि, त्यस्तो बजाइदिनुहोस् न।
हजुर हुन्छ।
यसलाई के भन्छ, शास्त्रीय भन्छ कि होइन?
त्यसलाई शास्त्रीय सङ्गीत राग
हो, त्यो बजाइदिनुहोस्।
अहिले यति नै बजायो। यो त एकदमै जोड्दै जोड्दै धेरै लामो हुन्छ, त्यही भएर थोरै ट्रेलर मात्रै।
भनेपछि यो अलिकति मात्रै तपाईँले बजाउनु भयो, यो चाहिँ जोड्दै जाँदा डुब्दै जाँदा लामो बन्छ होइन?
हजुर हजुर हजुर
अनि भाइ यो एउटा छ नि, एउटा यो फुलको थुङ्गा बगेर गयो भन्ने, यो चाहिँ बजाउनु भएको छैन है, यो बजाइदिनुहोस्।
हजुर। ए हुन्छ, त्यो पनि बजाउँछ।
कस्तो मिठो बजाउनुहुन्छ भाइ बाँसुरी। तपाईँले बजाउँदै जानुहोला, बजाउन नछोड्नुहोला, एकदमै भविष्य अझै सुन्दर हुनेछ होइन?
हजुर
अझै सिक्नु त बाँकी नै छ होला होइन?
हजुर, अझै सिक्नु बाँकी छ। सङ्गीत भनेको कहिले पनि सिकेर सकिन्न।
हजुर
जुन एउटा समुद्रको पानी किनारको बालुवामा ल्याएर खनाए जस्तै हो।
हजुर हजुर
समुद्रको पानी पनि कहिले सकिन्न, किनारको बालुवामा बालुवाले पनि पानी सोसेको सोसै गर्छ।
हजुर
सङ्गीत भनेको कहिले सिकेर सकिन्न। म सिक्दैछु।
हजुर, सिक्दैछ। अनि यो सङ्गीतको यात्रा अझै गर्नु छ, अझै सफल हुनुहोला भाइ। हामी लगभग अन्ततिर छौँ है।
हजुर हजुर
अन्तमा तपाईँले आफ्नो जन्मभूमि म्याग्दीलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ भाइ, नवीन भाइ?
हजुर। म्याग्दी एकदम दुर्गम गाउँ भए पनि सबै धेरै कलाकारहरू उत्पादन भइसके त्यहाँ। एकदमै सालेजो गायक हाम्रो खड्ग कर्बोजा दाई, जो नेपालभरि राष्ट्रिय कलाकार हुनुहुन्छ, राष्ट्रिय गायक, उहाँ म्याग्दीकै हुनुहुन्छ। त्यसै गरी अहिले जल्दो बल्दो जामसुस्तै यस्तै यस्तै गीत गाउने हाम्रो रवि कार्की, त्यसै गरी अमित विश्वकर्मा, त्यसै गरी हेमन्त कान्छा रसाइली पनि उहीँ हुनुहुन्छ, हाम्रो सज्जन बोहरा दाई। सबै कलाकारहरू धेरै धेरै उत्पादन भइसक्यो। त्यसै गरी म पनि अहिले सङ्घर्ष गर्दैछु।
अनि अन्तमा छौँ नवीन भाइ, मैले सोध्न पर्ने नसोधेको हुनसक्छ, तपाईँले भन्न पर्ने केही बाँकी छ कि?
यस्तै हो, अब म यसरी यहाँ स्ट्रगल गरिरहेको छु। आउँदा कोही साथीहरू आउनुहुन्छ होला, यो भिडियो हेर्नु भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, नाइस न्युज मिडियालाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्छ, राम्रो लागे सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यो भिडियो हेर्नुहुन्छ, काठमाडौँ आउन चाहनुहुन्छ भने आउनुहोस्, राम्रो छ। अब आएर अल्छी पाराले काम छैन, एकदम मिहिनेत गर्नुपर्छ। यही भन्न चाहन्छु।
हुन्छ भाइ, तपाईँले यो मस्त र व्यस्त समयको बावजुद पनि यो हाम्रो इन्भाइटलाई होइन, हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँले यो समय उपलब्ध गराइदिनु भयो। तपाईँको साङ्गीतिक यात्रा अझै फलदायी र सफलतामूलक रहोस्, तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि शुभकामना।
Thank you भाइ, thank you.